के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै सुरुमा नेपाली हिपहपमा कन्ट्रोभर्सी सेलाउँदैन भन्ने कुरालाई प्रमाणित गर्दै स्ट्याटसहरू हेरौँ। ब्रिक्स टिमसको तर्फबाट कसैको लागि चाहिँ डिस आउँदैछ भन्दै ब्रिक्स टिमसले प्रश्न गर्नुभएको छ कि मैले पर्सनल्ली लेभलमा डिस निकाले भने के हुन्छ भनेर। योभन्दा अगाडि साकारको लागि डिस निकालिसक्नु भएको छ भने अब कसको लागि डिस आउँदैछ, कसको लागि स्ट्याटस रहेको थियो, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को स्ट्याटस मेरो हातमा प्राप्त भएको छ जुन चाहिँ साकारको लागि रहेको छ। साकार भाइ अब हामी सिधै कोर्टमा भेट्छौँ भन्दै भट्टु सरकारले चाहिँ साकारलाई चेतावनी दिनुभएको छ। योभन्दा अगाडि साकारलाई चाहिँ भट्टु सरकारले बार बार स्ट्याटस लेख्नु भएको थियो। भट्टु सरकारको फेसबुक वालमा गएर तपाईँहरूलाई स्ट्याटस हेर्न सक्नुहुनेछ। के कारणले गर्दा भट्टु सरकारले चाहिँ साकारलाई कोर्टमा लाँदै हुनुहुन्छ त्यो बारे चाहिँ म तपाईँहरूलाई अपडेट आएपछि जानकारी दिँदै जानेछु। त्यसै गरी जेम्सीको तर्फबाट पोखराका दाजुभाइहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ एउटा स्ट्याटस आएको छ। पोखराका केही दाजुभाइहरूलाई चाहिँ मोतीबिन्दु लागेको रहेछ है भनेर चाहिँ कसैको लागि पोक गर्नुभएको छ। यस्तै यस्तै थिए साताभरि आएका स्ट्याटस जसमा चाहिँ ब्रिक्स टिमसको तर्फबाट डिस आउँदैछ कसैको लागि भने जेम्सीले पोक गर्नुभएको थियो। पोखराका दाजुभाइहरूको लागि भने भट्टु सरकारले चाहिँ कोर्टमा भेट्नुपर्छ भन्दै साकारलाई चेतावनी दिनुभएको छ। अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। ग्रिज खतिवडा दाईको तर्फबाट अन्तिम मौका सङ्घको चाहिँ लिरिक्स भिजुअल सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पुस्तकको आवाज हराएको गीत, टाढिए आफन्त डर लाग्छ मलाई भिड। आमाको सपना अफिस लगाइटाएर कोट, तर छोरोको सपना गीत गाई छाप्ने नोट।
त्यसै गरी आजको लागि अर्को अपडेट सर्वनाशको तर्फबाट पर्न सफल भएको छ। के भएको रहेको सङ्घको टाइटल जसमा चाहिँ डिसेन्ट फिट हुनुहुन्छ, म्युजिक भिडियोको साथमा यो सङ्घ आएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
केटोले खान्छ भनेर थाहा छ नि तिमीलाई, केटोले लान्छ भनेर थाहा छ नि तिमीलाई, अरूले लान्छ भनेर डर लाग्यो तिमीलाई, अघिदेखि सोधिरहेको छु भन के भयो तिमीलाई।
अब चाहिँ भने अपकमिङ सङ्ग सम्बन्धी अपडेट दिन चाहन्छु। अपकमिङ सङ्घको कुराकानी गर्नुपर्दा ब्रिक्स ट्रिमर्स र जेम्सीको तर्फबाट कोलाबोरेसन आउँदैछ, म्युजिक भिडियो सुटको काम भइरहेको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
आयो त्यसले पारीबाट, ए के लिएर आयो, के लिएर आयो त्यसले पारीबाट, के लिएर आयो, के लिएर आयो त्यसले पारीबाट, ए के लिएर आयो।
त्यसै गरी अर्को अपकमिङ सङ्ग रहेको छ स्याडो र यङ वेबको तर्फबाट चाहिँ सिटी अफ थकको चाहिँ अडियो सार्वजनिक भएको छ। विभिन्न सोसल प्लेटफर्ममा भने म्युजिक भिडियो सुटको काम भइरहेको छ। कहिलेसम्ममा आउँछ यङ वेब र स्याडोको कोलाबोरेसन सिटी अफ थग्स म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
मेरो लाइफको म हिरो, मेरो लाइफको म भिलेन, तेरो पैसा पावर ठाउँमा राख, हामीलाई थाक नदे चिक्ने। मेरो लाइफको म हिरो, मेरो लाइफको म भिलेन, तेरो पैसा पावर ठाउँमा राख, हामीलाई थाक नदे चिक्ने। आइपरे चाहिँ पर्ने बाढी रिस खप्न नआउने, कतिको नजरमा म गुन्डा, कतिको हाउडे, बेहोरा लोकल लेडे पारा हुर्केको ठाउँले, बच्चैदेखि भेजा मलाई बौला भन्थ्यो बाउले। वाइ भेजा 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 साईको म ठिस, भेजा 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 साईको भन्थिस, भेजा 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 साईको को रिस, भेजा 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 साईकोमा खेल। मेरो लाइफको म हिरो, मेरो लाइफको म भिलेन, तेरो पैसा पावर ठाउँमा राख, हामीलाई थाक नदे चिक्ने। मेरो लाइफको म हिरो, मेरो लाइफको म भिलेन, तेरो पैसा पावर ठाउँमा राख।
त्यसै गरी आजको लागि अर्को अपडेट फ्लो पाइलटको तर्फबाट जिउन हिँड सङ्घको चाहिँ अडियो सार्वजनिक भएको छ जसमा चाहिँ टेना र भाइबिन फिचर हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तिमीलाई देख्ने बित्तिकै मनमा आगो सल्क्या हो, तिमीले मतलबै नगरे पनि तिम्रै मन प्यारो, तिमी आएर नै हो जीवनको पाना पल्टेको, थाहा छ त्यो दिन खुसी लागेर खाना थप्देको। मेरो संगीतको धुनले लट्ठाइदिउँला कान्छी दिनभरि, सजिलो हुन्छ नि त मानवको चरित्र चिन्न निमन।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट नवाज अन्सारीको तर्फबाट पर्न सफल भएको छ। नवाज अन्सारीको विषयमा तपाईँले विभिन्न कुराहरू चाहिँ थाहा पाइसक्नु भएको छ भने नवाज अन्सारीको विभिन्न च्यानलहरूबाट पोडकास्ट पनि आउट भइरहेका छन्। साजन श्रेष्ठको the last क्वेसनबाट पनि पोडकास्ट सार्वजनिक भएको थियो नवाज अन्सारीको, जहाँ चाहिँ नवाज अन्सारीले सिमिलर कुरा गरिरहँदा एउटा टपिक चाहिँ अनौठो गर्नुभएको छ। नवाज अन्सारीलाई स्ट्यान्डअप कमेडी गर्न मन परिरहेको छ। स्ट्यान्डअप कमेडीतिर पनि नवाज अन्सारीलाई देख्न पाउँछौ जस्तो कुराहरू आइरहँदा साजन श्रेष्ठ त खुसी हुनुभएको छ। योभन्दा अगाडि साजन श्रेष्ठ जो चाहिँ स्ट्यान्डअप कमेडियन हुनुहुन्छ, उहाँले ऱ्याप सार्वजनिक गरिरहँदा ऱ्यापरबाट नै हेट पाउनु भएको थियो। अब ऱ्यापरले स्ट्यान्डअप कमेडी गर्दा के हुन्छ भन्ने बारेमा चाहिँ प्रश्न रहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
हो।
मलाई स्ट्यान्डअप कमेडी चाहिँ गर्न मन छ एक दिन न साँच्ची हो।
हजुर। कसम, you should try यार ब्रदर,
तर लाइक त्यही म घटनाहरू चाहिँ सङ्कलन गर्दैछु एक दिन कि अहिले होइन,
डेफिनेटली ब्रदर, मजा आउँछ यार, कसम भनेको you should try.
I think गर्न मन छ, त्यो देखिरहेको हुन्छु अनि लाइक
किनकि मैले किन पनि गरौँ भने कमेडीले ऱ्याप भन्दाखेरि ऱ्यापहरू रिसाउँदो रहेछ क्या, त्यही
अँ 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 देखाइदिउँ न।
भएर ऱ्यापरले कमेडी गऱ्यो भने हामी इक्वेल हुन्छौँ क्या अब।
True true true. तर साइड बाई साइड म एउटा के पनि भन्न चाहन्छु भने होइन ब्रो, लाइक त्यो अब यो चाहिँ पर्सनली नलिउँ होला होइन, तर कमेडी सिनमा हाम्रो नेपालको मैले एकदम आफूले फिल गरेको इभन मुभिजहरूमा पनि हाम्रो कस्तो हुन्छ भन्दाखेरि कमेडी सिन चाहिँ लाइक कमेडी गर्नुको लागि चाहिँ त्यो मुख खुम्चाउनै पर्ने अनि एउटा टोनमा जानै पर्ने एउटा जुन कन्सेप्ट छ नि, हि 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 टाइपको गर्नुपर्ने त्यो जस्तो हुन्छ नि त्यो टाइपको।
Right right right.
होइन हामी चाहिँ I think script based भन्दा पनि लाइक जस्तै कि सब्सटेन्स भयो भने पनि हाँस उठ्छ नि त ब्रो। अब जस्तै कि अब यो गोलमाल सोलमाल हेरेर आउँछ अथवा लाइक अरू अरू फिल्महरू यस्तै हुन्छ, लाइक सटल हँसाइदिएर हुन्छ, मेच्योर कुरा गर्दा गर्दै हँसाइदिएर हुन्छ। लाइक फ्रेन्ड्स भन्ने कुरा हेरौँ न, धेरै कुरा हेर्दाखेरि हँसाइदिएर हुन्छ। तर हाम्रोमा चाहिँ लाइक अहिले पनि लाइक हाम्रो धुर्मुस दाइहरूले गर्नुभएको जस्तो, मदन कृष्ण दाइहरूले गर्नुभएको जस्तै त्यही इन्फ्लुएन्स छ। So as a comedian bro, like what you think हामी कसरी चेन्ज गर्न सक्छ यसलाई? I think राम्रो स्क्रिप्टहरू नै होला फर्स्ट कुरा त होइन, अनि अलिक रिलेट गर्न सक्ने कुराहरू है है
चेन्ज गर्नु गाह्रो छ टु बी अनेस्ट, म साँच्ची भन्छु नेपालमा चाहिँ, because हामी मात्र चेन्ज भएर हुँदैन रहेछ क्या, अडियन्स पनि change हुनुपर्छ क्या।
Right,
पऱ्यो पऱ्यो पऱ्यो
जस्तो हामीले जुन हिसाबको इक्जाम्पल दिन्छौँ नि, जस्तो बाहिर चाहिँ यस्तो जोक गर्छन् because त्यहाँको अडियन्स इभल्भ छ क्या, त्यहाँको
हो
right, right.
Audience जस्तो युएसको audience they are ready to accept jokes क्या, नो म्याटर के को बारे बोलिरहेछ, किनकि उनीहरूले बुझ्छ क्या यो एउटा कमेडी इभेन्ट हो, कमेडीमा कमेडी गरेर एउटा कमेडीले चाहिँ यो मिन गरे होइन भनेर क्या।
अँ, मजाले।
हो
तर जस्तो इन्डिया नेपालमा चाहिँ मान्छेहरू टु सेन्सिटिभ छ क्या, कमेडीले कमेडी गरिरहेको छ सिरियसली, यसले साँच्चीकै भन्यो, मैले स्टेजमा उक्ले जे पनि बोल्यो त्यो हावा कुरा गरेर आयो क्या, मैले एक्जाजुरेट गरेर आउँदा मैले रियल मिन गरेर हुँदैन नि त, तर मान्छे चाहिँ यसले साँच्चीकै भने हो भनेर।
राइट। हो
सो नेपालमा गाह्रो छ ब्रो, त्यही भएर पनि I don't blame them क्या, जसले पनि अहिले पनि त्यो मुख खुम्चाएर भनेको छ नि, because त्यही एक्सेप्ट गरिरहेको छ क्या, त्योभन्दा फरक जाने बित्तिकै मान्छेले गाली गर्न थाल्छ।
गाह्रो।
हो।
तर अब ओभर the time अब जेन्जिसहरू आयो नि त, जेन्जिसहरू आएन अब लाइक म जेन्जिसहरूसँग सङ्गत गर्छु अनि त्यो कुरा हेर्दाखेरि चाहिँ मलाई हेर्न मन लागिरहेको हुँदैन भन्ने जस्तो कुराहरू गरेर आउँछ।
अब चाहिँ मेबी चेन्ज हुनसक्छ
I think होइन, सो भन्नाले अब चाहिँ I think आफू बोल्ड भएर हुन्छ नि, मैले आफूलाई भने होइन कि इन्टायर कम्युनिटी समाजलाई हुन्छ नि, अब हामी हाँस्ला रेडी छ, हामी घरमा नेपाली मुभी एकदमै हेर्छ,
चेन्जेसहरूले। तर इन जेनरल त्यो कुरा त म पनि
राइट,
लाइक युट्युबमा खोजी खोजी हेर्छ क्या, यत्तिकै अब रमाइलो गरिरहेको छ नेपाली मुभी हेरिदिउँ त।
है
अब कुनै कुनै मुभीमा हामी वाइल्डै हाँस्छ कि, तर त्यो हाँस्ने सिन छैन क्या ब्रो, तर हाँसिरहेको छ कि किनभनेदेखि त्यो अब अर्कै कुराले हाँसिदिरहेको छ होइन।
आफ्नै सोचले आफ्नै त्यो बिटी कान्छा त अति फनी छ यार त्यो
हाम्रो यो बिटी कान्छा ब्रोले हँसाइरहेको हुन्छ होइन, क्रेजी।
राइट।
मान्छेको भिडियोहरू त।
Yeah, but yeah, man.
यस ब्रोले फलो गरेर हुँदो रहेछ धेरै चिजहरू है।
Nah, bro.
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।